Hello from Belgium, the Netherlands and Germany.
So right.
Everybody just says hello.
Yeah. So this is 3 country point visit. So do visit if you are in Germany. Bye.
Guys, welcome back to my channel. If you are new to my channel, this is me Puja. अनि आज चाहिँ मेरो हो 7 days of holiday अनि आज चाहिँ end of holiday पनि हो। म चाहिँ मेरो साथीको घरबाट अब गिसेन गइरहेको, तर गिसेन जानुभन्दा अगाडि चाहिँ हामी आखेन जान आँटेको। यहाँबाट आखेन चाहिँ just 1 hour, 1.5 hour train ride मात्रै रहेछ। अनि यहाँबाट आखेन हुँदै गिसेन जाने, गिसेन किनकि आखेनबाट गिसेन जान पनि नजिकै छ होइन। अनि आजको वेदर यस्तो छ, यस्तो विन्डी छ, कालो बादल छ, पानी पर्ला जस्तो छ, तर लास्टै नै विन्डी। अनि मसँग चाहिँ मेरो साथी पनि छ सारा, हाई। अनि हामीलाई चाहिँ आखेनमा चाहिँ अर्को साथीले पनि जोइन गर्छ, नजिकबाट जेन। अनि त्यो पछि हामी आज आखेन घुम्ने भनेको थियो, बट हेरौँ कस्तो हुन्छ चाहिँ थाहा छैन। But so windy, look so good. Yo, Germany's real weather. How do you feel about the weather? Oh, what is this?
What is this, bro? Wow.
Wow.
Oh.
It looks nice though. Ooh. Oh my God. Not tram चाहिँ आइरहेछ। आज ट्रेनहरूको हालत के हुने हो थाहा छैन। We need raincoat, Sara. हालत कस्तो भएको छ। हामी चाहिँ आखेनको ट्रेनमा चढ्यो, धन्न ट्रेन चाहिँ टाइममै आयो अनि पानी पनि रोक्यो होइन। वेदर चाहिँ त्यस्तो चिसो छैन, तर अघि एकछिन चाहिँ यस्तो हावाहुरी चलेको थियो नि। Okay, see you at Aachen.
Huh?
How is DB so
Yeah. How is DB so unreliably unreliable?
भयो भने हामी चाहिँ आखेन पुग्न आँटेको थियौँ होइन। अनि आखेन जाने यो ट्रेनको स्टपै क्यान्सल भयो क्या आखेनमा। सो यो ट्रेन अब आखेनमा नजाने भयो, हामीलाई ट्रेनले बिचमा छोडिदियो। अब फेरि हामीले यो कुन स्टपमा झारिदिन्छ त्यहाँबाट अर्को ट्रेन लिनुपर्छ। यस्तै गर्छ कि डिबीले। I hate DB. हामी चाहिँ अर्को ट्रेनको लागि कुरिरहेको छौँ। Finally, we made it to the Aachen Hauptbahnhof, but it's raining, but the rain is not that much. I hope we can go around. ले चाहिँ यहाँ लगेज स्टोर गर्न आँटेको हाफबानहफमा चाहिँ यसरी लगेज राख्न मिल्छ नि। यसको चाहिँ 5 युरो, यहाँ माथि पैसा हाल्नुपर्छ। It's raining in Aachen. अहिले चाहिँ हामी ब्रेकफास्ट गर्नको लागि एउटा क्याफे खोज्दै गइरहेको। हामीले चाहिँ होइन यहाँ बस कुरिरहेको थियो नि, हाम्रो चाहिँ स्ट्याचु देख्यौँ क्या, यस्तो बसिरहेको क्या। Okay, see, it looks so pretty.
Which one?
Yeah, to click picture.
We still have to go.
No, the area.
Oh, area.
Yeah.
Hey, Pooja, okay with me.
Having coffee.
In the first bite, sugar was not there, but
Our food.
I thought they gave you whipped cream and vanilla.
Breakfast गऱ्यौँ होइन। अनि अब चाहिँ वेदर अलिक राम्रो भएको छ, त्यस्तो ऊ भएको छैन। अनि जर्मनीमा क्यास बोक्नु चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यहाँ पनि अहिले क्यास लिएको थिएन कि, धन्न पेपालबाट पे गर्न मिल्यो है। And the weather is good now. अब हामी एकछिन आखेन घुम्छौँ।
Just one more.
My friends are busy taking pictures.
I think it will come automatically.
सबैले सोच्नुहुन्छ होला म धेरै फोटो खिच्छु भनेर, but no, I have my friends who take more pictures than me. यो चाहिँ कस्तो राम्रो ओल्ड टाउन देखिरहेको थियो, तर यो construction भइरहेको रहेछ।
I want to click some photos and I want to click.
यो चाहिँ आखेनको रात हाउस रहेछ, कस्तो दामी रहेछ नि त, पुरै हिस्टोरिकल। वेदर ग्लुमी भएर त्यस्तो राम्रो चाहिँ देखेन है, तर it's pretty. पनि पानी पर्न थाल्यो नि। यो रात हाउसमा भित्र पस्न मिल्दो रहेछ, तर इन्ट्रान्स फी तिर्नु पर्ने रहेछ कि, सो हामी पस्दैनौँ होइन। अनि as in Germany people say there is no bad weather, it's just bad clothing. त्यही भएर कति धेरै मान्छेहरू पानीमा पनि कुदिरहेको हुन्छ कि जर्मनीमा, चिसोमा पनि। So there is the saying in Germany, this is not about the bad weather, it's about the bad clothing. The weather is never bad. Oh, all you can see is umbrellas.
Pretty. This is the cathedral. अनि यो चाहिँ यस्तो यो स्ट्याचु रहेछ, के हो चाहिँ थाहा छैन, पानी बगिरहेछ। राम्रो राम्रो पसलहरू रहेछ कि यो बाटोमा चाहिँ। ढाका हो। Wow, they have some Dhaka thing. I want a necklace from here, hopefully one day. यहाँ चाहिँ मार्केट पनि लागिरहेको रहेछ, फार्मर्स मार्केट भन्छ है, अर्ग्यानिक फुड प्रडक्टहरू पाउँछ। आज स्याटरडे भएर पनि होला। वाउ, यो सब कस्तो प्रिटी। स्ट्रबेरी। यसको इन्ट्रान्स चाहिँ कता हो नै थाहा भएन। यो फुल त हाम्रो घरमा कति धेरै थियो। जर्मनीमा कति धेरै फुलहरू छ जुन नेपालमा पाउँछ। Oh, the church is pretty. No, mine is commerce. अलिअलि घाम लाग्न खोजिरहेछ है। Town is pretty. हाम्रो गिसेनमा चाहिँ ओल्ड टाउन छैन, किनकि गिसेन चाहिँ वारमा डिस्ट्रोय भएको थियो अनि पछि बनाएको हो नि त। यो त पहिलेदेखिको हो नि त यो ओल्ड टाउनहरू, पुरानो घरहरू। फेरि पनि हावा चल्यो, बरु हावाभन्दा त पानी नै परेको ठिक छ। अब यहाँबाट चाहिँ हामी चर्चभित्र जान्छौँ। Jesus, please guide me. Church होइन, यो चर्च कस्तो मुभ भइरहेको कि, क्लाउड मुभ भइरहेछ होला, त्यही भएर कस्तो मसँग मुभ भइरहेछ कि।
Photo.
So this is the church.
Photo
त्योहरू चाहिँ सोभेनियर किन्ने भनिरहेछ, म चाहिँ किन्दिनँ होइन। यो चाहिँ सोभेनियर सप हो।
I think for Indian food we can buy one and we can share.
We can do. अब घाम आइरहेछ। This is the Germany weather, guys. मलाई होइन Yellow छाता मलाई चाहियो।
Now why you want to yellow umbrella?
एक्कासी मैले येल्लो छाता येल्लो छाता भनेर। We are going to buy yellow umbrella.
I have one answer for people who are watching Pooja video. If Pooja didn't want yellow umbrella, you guys can sponsor yellow umbrella and send to the Pooja address.
Yeah, thank you so much. I'll send you the address if you find the yellow umbrella. But in Gießen, there were a lot of yellow umbrella in Gießen. Found me a yellow umbrella.
There's yellow raincoat also if you want.
How much is the price? I shouldn't get excited before seeing the price.
So sad, now you have to pay.
Guys, मैले finally yellow umbrella किने, बट पानी नै परेन। अब चाहिँ अलिकति घाम लागिरहेको छ, त्यो पनि अहिले पानी पऱ्यो भने ठिकै छ। अनि यसको प्राइस पर्यो €3.95। And then यता जर्मनीको छाता त्यस्तो डह्रो हुँदैन कि भाँचिहाल्छ हावामा। त्यही पनि मलाई कस्तो पानी परेर येल्लो अम्ब्रेलामा फोटो खिच्न परेर यतिको इन्भेस्टमेन्ट गर्नु परेको हो। Wow. How do I look, guys? Yellow umbrella. Okay. हामी चाहिँ अहिले गइरहेको छौँ the three country point. आखेनमा चाहिँ ठ्याक्क एउटा बोर्डर रहेछ कि जहाँ चाहिँ तिनवटा कन्ट्री, लाइक एउटा ठाउँ रहेछ जहाँ चाहिँ तिनवटा कन्ट्रीहरूको बोर्डर छ, जर्मनी, नेदरल्यान्ड्स अनि बेल्जियम। त्यहाँ जान चाहिँ लाइक सिटी सेन्टरबाट चाहिँ 50 मिनट्स लाग्दो रहेछ। एउटा बसमा आयो, अब 19 मिनट हेरेर हामीले अर्को बस क्याच गर्छ 149। यदि बसमा नजाने हो भने चाहिँ लाइक अब ओर्लेको स्टोरबाट चाहिँ 35 मिनट्स हिँड्नुपर्छ। बट हामी बस लिएर जान्छौँ होइन। अनि यो चाहिँ गाउँ जस्तै हो कि, लाइक यहाँ चाहिँ हाउसहरू छ, हाउसहरू त जहाँ पनि हुन्छ। ओ घाम लाग्यो, the weather is so unpredictable. मैले छाता किनेँ, घाम लाग्यो, बट ठिकै छ। त यस्तो जङ्गलको बाटो हिँडिरहेछ, म त तेर्सो बाटो हिँड्दा नि थाकेँ भाइ। Wow, this looks pretty, but now we are not finding way to go to the road. Girl was showing us to cross from here. How can we go from here? We can go through grass. I can go through grass, no problem. I'm from Nepal. So we Finally found the way from here. We should always trust Google Map. अब चाहिँ हामी पुरै जङ्गलभित्र आइपुग्यौँ। सो हामी रोडमा चाहिँ आयो नि, हाम्रो बस पनि आइसक्यो क्या। हामी चाहिँ कुदिरहेको छ, सायद त्यो बसले पर्खिन्छ होला किनकि हामीलाई देख्यो नि त। Walk. We catch the bus. Border भएको ठाउँमा आइपुग्यो। अब 3 मिनट हिँडेपछि हामी बोर्डर पोइन्टमा पुग्छ। यो चाहिँ यस्तो पार्क जस्तो पनि रहेछ, Children.
Are we supposed to turn that side?
यहाँबाट यता चाहिँ माउन्ट एभरेस्ट त्यति किलोमिटर टाढा रहेछ क्या होइन। अनि हामी ठ्याक्कै यो अब बोर्डरमा आयो नि त, अनि हाम्रो सिममा ठ्याक्कै welcome in Belgium भनेर ट्यारिफ इन्फो पनि आइसक्यो क्या, नेदरल्यान्ड्सको पनि बेल्जियमको पनि। हो, so we should try some Belgium food. चाहिँ नेदरल्यान्ड, यो जर्मनी, उताको चाहिँ Belgium. Oh, what is that? Something is going on there. गाना बजाइरहेछ पुलिसहरू हो। And there is also something कलरको flag. Germany and Belgium flag is similar. The color is like, yeah. Photo लिनको लागि लाइन छ। Wow. My God, it is so windy. Oh! हामी चाहिँ अब यहाँ फ्राइज खान आँटेको। हामी चाहिँ अहिले बेल्जियममा छौँ होइन, अनि फ्राइज चाहिँ बेल्जियममा इन्भेन्टेड भएको रहेछ कि। So we are going to try fries. Do you feel coming to 3 countries at once?
Very good. It's a very good place. If you are visiting Aachen, you should try that spot. Netherlands, Belgium, and Germany. You can visit 1, 3 countries at one point.
Where are you from?
I'm from India,
Oh, I thought you will say Germany. Hi, Sarah.
but initially I'm Indian.
How do you feel coming to the border of 3 countries?
Nothing much. Just find out. It just there's a lot of people there, and I'm.
Is this?
And the people who are watching this video, do follow my account. You are not following, I know.
Yeah, please do follow his account.
Or I will hack Pooja account.
Yeah, no. Belgium fries,
Yeah, Belgium.
British Belgium.
British Belgium.
British Belgium.
चाहिँ यो 3 पोइन्टबाट फर्केको अब कति अहिले 4 बज्यो होइन, अनि एकदम चिसो पनि बढ्यो, एकदम हावा चल्यो। अब यो पछि हामी आखेन मार्कपास जान्छौँ, एकछिन त्यहाँ बस्छौँ अनि गिसेन फर्किन्छौँ। सो अब अहिले चाहिँ हामी 25 मिनट हिँडेर अर्को बस लिन आँटेको। बाई बाई। ओ पानी पर्यो, it's raining now a little. एक्कासी कत्रो ठुलो पानी पर्यो है बा। 20 मिनटपछि बस छ, अब हामी 20 मिनटपछि डिरेक्ट यहीँबाट बस लिन्छ। अहिले चाहिँ यस्तो पानी दर्किरहेछ, यस्तो पानी परिरहेछ, हावा र पानी, हामी गएकै छैन। अनि आज हामी गिसेन पनि पुग्छ पुग्दैन थाहा छैन, किनकि सबै ट्रेनहरू क्यान्सल देखाइरहेछ। होपफुल्ली गिसेन पुग्यो, नभए हामी यतै बस्नुपर्छ जस्तो छ। We can not take risk. Oh my God, are you cold?
Ice cold.
पसिना परिरहेको। It looks like a snow.
Oh, stop.
No.
Make a video.
चाहिँ आखेन पुगेकै छैनौँ होइन, अनि हामी चाहिँ आखेन गएर एकछिन फेरि घुम्छौँ भनेको थियो, बट हाम्रो ट्रेन कनेक्सनै कस्तो कस्तो रहेछ। सो हाम्रो चाहिँ 6:18 को बस छ गिसेन जाने, बस नै ट्रेन छ तर डिरेक्ट ट्रेन होइन, हामीलाई जिगेनबाट चेन्ज गर्नुपर्ने छ। होपफुल्ली हामीले इभी बस पाऊँ, किनकि ट्रेन क्यान्सल भयो भने जर्मनीमा इभी बस दिन्छ कि। What is the EV bus full form? Electronic bus? EV full form.
Replacement was
That is the replacement bus. Oh, packed with people. Why?
Okay, right?
Yeah.
I mean, I thought that it better.
हाम्रो ट्रेन चाहिँ हिँड्न आँट्यो अनि हामी चाहिँ खाइरहेको छौँ durum, and it is so tasty किनकि यहाँ ससै सस छ।
What did you get?
sandwich.
Sandwich.
But the trees are,
Beautiful.
no, they are Being troublesome. यो चाहिँ होइन आर्यन भनेको यो टर्किस जुस हो होइन। अनि यो चाहिँ के अरे मही जस्तै हुन्छ क्या, कस्तो मिठो हुन्छ। It is a butter milk.
It is a cultural festival. It is a story that involves.
चाहिँ अहिले जिगेन भन्ने ठाउँ पुग्यौँ। अब यहाँबाट चाहिँ लाइक ट्रेन भएको भए हामी गिसेन हाफ एन आवरमा पुग्थ्यौँ, बट because train छैन, हामीले replacement बस लिनुपर्छ नि, it takes 2 hours.
Nächster Halt, Siegen Hauptbahnhof. Dieser Zug endet dort.
So we'll reach home like 12 AM.
Fahrgäste bitte alle aussteigen.
No, in Gießen, 10.
Okay.
Wir bedanken uns für Ihre Fahrt.
Hi guys, so finally I am home. हामी अहिले चाहिँ कति बज्यो भने 1 बज्यो। हामी चाहिँ गिसेन सायद 12 बजे आइपुगेको थियो। अनि त्यसपछि लाइक 12 बजेपछि चाहिँ सबै त्यो लोकल बसहरू चाहिँ हुँदैन कि नाइट बसहरू हुन्छ। बट थ्याङ्कफुली ट्रेन थियो कि एउटा ट्रेन स्टेसन चाहिँ हाम्रो आइसनड्रफिङ नजिकै छ। तर हामीले साथीलाई पनि घर छोडिदिएर आयो। उसको घर चाहिँ अलिकति जङ्गलको बाटो हुँदै जानुपर्छ किन राति भइसकेको थियो नि त। अनि हामी दुईजना चाहिँ आइसनड्रफिङ आउने थियौँ। त्यही भएर अहिले चाहिँ 1 बज्यो। अनि फाइनली म मेरो रुममा आएँ। अनि it feels so good to be back. म चाहिँ मेरो रुममा 9 दिनपछि आइरहेको छु। मैले लास्ट फ्राइडेदेखि म ट्रिपमा थिएँ अनि आज भयो स्याटरडे, के भन्ने सन्डेको बिहान भयो होइन। सो मेरो ट्रिप चाहिँ एकदम रमाइलो भयो। होलिडे दसैँ पनि थियो होइन, दसैँ पनि रमाइलो भयो। अब चाहिँ मेरो विन्टर सेमेस्टर सुरु हुन्छ। अनि विन्टर I think योपालि जर्मनमा एकदम चिसो हुन्छ होला, किनकि आजको वेदर पनि कस्तो नराम्रो थियो है। अहिले भर्खर के अरे के हो यो अटम वेदरै यस्तो छ होइन। समर त हुँदै पनि भएन, I think summer एक हप्ता पनि प्रपरली भयो कि भएन। यस्तै गर्छ यो डिबी ट्रेनले होइन। जर्मनीको ट्रान्सपोर्टेसन राम्रो छ, ट्राभल गर्न पनि सस्तो छ, बट then डिलेहरू र यो स्टप क्यान्सल र के के त कति हो कति, अनि वेटिङ टाइम त कति हुन्छ। लाइक कनेक्सन कहिलेकाहीँ राम्रो पनि हुन्छ, राम्रो कनेक्सन भयो भने टाइममा ठ्याक्क ठ्याक्क आइपुग्छ। हाम्रो त्यो के अरे जिगेनबाट ट्रेन क्यान्सल नभएको भए हामी गिसेन लाइक 9 बजे नै आइपुग्थ्यो कि अहिले कति बज्यो, 1 बज्यो। But then yeah, so thank you for watching and do not forget to subscribe my channel.